केही वर्ष अघिसम्म अन्तर्राष्ट्रिय उडानको प्रतीक्षामा बसेको पोखरा आज भारतीय पर्यटकले भरि भराउँछ। होटलहरू हाउसफुल छन्। दैनिक हजारौं भारतीय सवारी साधन सहरमा प्रवेश गरिरहेका छन्। पोखराका सडक, लेक साइड, रेस्टुरेन्ट र साहसिक पर्यटन केन्द्रहरू यतिबेला असाधारण चहलपहलले भरिएका छन् र अब दुबईबाट सिधै पोखरा उडान सुरु हुँदैछ। दक्षिण एसियाको नयाँ पर्यटन केन्द्र बन्ने दिशामा अघि बढिरहेको छ पोखरा। नेपाल नागरिक उड्डयन प्राधिकरणले केही दिन अघि मात्र एउटा ऐतिहासिक निर्णय गर्यो। संयुक्त अरब इमिरेट्सको एयरलाइन्स फ्लाइ दुबईलाई पोखरादेखि दुबईसम्म दैनिक सिधा उडान सञ्चालन गर्न अनुमति दिइयो। आगामी सेप्टेम्बर 23देखि पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा पहिलो पटक नियमित अन्तर्राष्ट्रिय उडान हुनेछ र यो घोषणा यस्तो समयमा आएको छ जति बेला पोखरामा दैनिक करिब 1500 भारतीय सवारी साधन प्रवेश गरिरहेका छन्। होटल अकुपेन्सी दर 80% पुगेको छ र पोखरामा 3 दशक बिताएका पर्यटन अनुभवीहरू भन्छन्, यो यस सहरको इतिहासमै सर्वोच्च भारतीय पर्यटक आगमन हो। एनटिएमएन विशेषमा आज हामी पोखरा र समग्र नेपाली पर्यटनको यो ऐतिहासिक क्षण र पर्यटनका सम्भावनाका विषयमा चर्चा गर्दैछौँ। कोभिड महामारीपछि नेपालको पर्यटन क्षेत्र तीव्र गतिमा पुनर्जीवित भइरहेको छ। नेपालले सन् 2019मा इतिहासकै धेरै अर्थात् 11,97,000 अन्तर्राष्ट्रिय पर्यटक भित्राएको थियो। त्यसपछि आएको कोरोना महामारीले पर्यटन उद्योगलाई लगभग शून्यमा झारिदियो। होटल बन्द भए, ट्रेकिङ मार्ग सुनसान बने, हजारौंले रोजगारी गुमाए। तर पछिल्ला वर्षहरूमा पर्यटन क्षेत्र उल्लेखनीय रूपमा फर्किएको छ। सन् 2024मा नेपालले झण्डै महामारी अघिकै स्तरको पर्यटक भित्रायो। सन् 2025मा संख्या अझ बढ्यो र अहिले सरकार तथा पर्यटन व्यवसायीहरू सन् 2026मा 13देखि 15 लाख पर्यटक भित्राउने लक्ष्यतर्फ अघि बढिरहेका छन्। पर्यटनले नेपालको कुल गृहस्थ उत्पादनमा करिब 7% योगदान गर्छ। वार्षिक अरबौं रुपियाँ विदेशी मुद्रा आर्जन हुने यो क्षेत्र प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा लाखौं नेपालीको रोजगारीसँग जोडिएको छ। तर यति बेला नेपाली पर्यटनको सबैभन्दा महत्त्वपूर्ण कथा भने भारतसँग जोडिएको छ। नेपाल पर्यटन बोर्डका अनुसार हवाई मार्गबाट आउने भारतीय पर्यटकको संख्या पछिल्ला वर्षमा केही घटेको देखिन्छ, तर वास्तविक तस्बिर त्योभन्दा धेरै ठूलो छ। किनकि स्थलमार्गबाट नेपाल प्रवेश गर्ने विशाल भारतीय पर्यटक संख्या आधिकारिक तथ्याङ्कमा पूर्ण रूपमा समेटिँदैन। सुनौली, रक्सोल, जोगबनी, बनबसा लगायतका नाकाबाट हजारौं भारतीय पर्यटक निजी सवारी साधन र बस मार्फत नेपाल प्रवेश गरिरहेका छन्। अधिकारीहरूका अनुसार भारतीय पर्यटकको वास्तविक संख्या हवाई मार्गबाट आउने भन्दा 3देखि 5 गुणासम्म बढी हुन सक्छ र यो पोखरामा यो दृश्य झनै स्पष्ट देखिन्छ। अन्नपूर्ण संरक्षण केन्द्र आयोजनाका अनुसार पोखरा आउने दक्षिण एसियाली पर्यटक मध्ये झण्डै 90% भारतीय हुन्छन्। साहसिक पर्यटनका तथ्याङ्कले सन् 2025मा पोखरामा भारतीय पर्यटक आगमनमा उल्लेखनीय वृद्धि देखिएको छ। भारतीयहरू नेपाल आउनुका कारण पनि धेरै छन्। गर्मी छल्ने धार्मिक तीर्थयात्रा, भिसाविहीन प्रवेश, सांस्कृतिक निकटता र भारतको बढ्दो मध्यम वर्गमा बढ्दो यात्रा संस्कृति मुख्य कारण हुन्। त्यसमाथि सामाजिक सञ्जालले पोखरालाई नयाँ पुस्तामाझ अत्यन्त लोकप्रिय बनाइदिएको छ। युट्युब र इन्स्टाग्रामका ट्राभल भ्लगर्सहरूले पोखरा, मुस्ताङ र अन्नपूर्ण क्षेत्रलाई मस्ट भिजिट हिमालयन डेस्टिनेसनका रूपमा प्रस्तुत गरिरहेका छन्। भारतीय युवा पुस्तामा नेपालको हिमाली पर्यटनप्रति आकर्षण तीव्र रूपमा बढिरहेको छ। तर व्यवसायीहरू एउटा अर्को चुनौती पनि स्वीकार्छन्। भारतीय बजारमा अत्याधिक निर्भरता दीर्घकालीन रूपमा जोखिमपूर्ण हुन सक्छ। त्यसैले नेपालले चीन, युरोप र दक्षिण पूर्वी एसियाली बजारलाई पनि सँगसँगै विस्तार गर्नुपर्ने आवश्यकता देखिन्छ। यही बीचमा आएको छ पोखराका लागि सम्भवतः सबैभन्दा ठूलो समाचार। नेपाल नागरिक उड्डयन प्राधिकरणले फ्लाइ दुबईलाई पोखरा दुबई पोखरा दैनिक सिधा उडान सञ्चालनको अनुमति दिइसकेको छ। आगामी सेप्टेम्बर 23देखि नियमित अन्तर्राष्ट्रिय उडान सुरु हुनेछ। 3 वर्षसम्म अन्तर्राष्ट्रिय विमानस्थल भएर पनि नियमित अन्तर्राष्ट्रिय उडान नपाएको पोखरा अब अन्ततः विश्वसँग प्रत्यक्ष जोडिन लागेको छ। फ्लाइ दुबईले बोइङ 737 विमान प्रयोग गर्नेछ। उडान दुबईको टर्मिनल 3बाट हुनेछ, जहाँ फ्लाइ दुबई र इमिरेट्स बीच कोड सेयर साझेदारी छ। यसको अर्थ केवल दुबईसँगको कनेक्सन मात्र होइन, दुबई विश्वका 300 भन्दा बढी गन्तव्यसँग जोडिएको वैश्विक हवाई केन्द्र हो। अब पोखरा मध्यपूर्व, युरोप र अफ्रिकासँग प्रत्यक्ष रूपमा जोडिनेछ। काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल लामो समयदेखि अत्याधिक भिड र क्षमता अभावको समस्यामा छ।
पोखराबाट हुने अन्तर्राष्ट्रिय उडानले त्यो दबाव कम गर्न पनि सहयोग पुर्याउने अपेक्षा गरिएको छ। दुबईबाट सिधा पोखरा उडान हुँदा मध्यपूर्वमा रहेका लाखौं नेपाली श्रमिक, त्यहाँ बस्ने गैरआवासीय नेपाली र विदेशी पर्यटकका लागि पनि यात्रा निकै सहज हुनेछ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल जनवरी 2023मा उद्घाटन गरिएको थियो, तर उद्घाटनपछि पनि नियमित अन्तर्राष्ट्रिय उडान नपाउँदा यसको भविष्यबारे प्रश्न उठ्न थालेका थिए। केही चार्टर उडान भए, चिनिया एयरलाइन्सबाट सीमित सेवा सञ्चालन भए, हिमालय एयरलाइन्सले पोखरा ल्हासा उडान सुरु गर्यो, तर त्यो लामो समय टिक्न सकेन। अब भने फ्लाइ दुबईको आगमनले नयाँ आशा जगाएको छ। फ्लाइ दुबई सन् 2009 देखि नेपालमा उडान गर्दै आएको छ र अहिलेसम्म झन्डै 40 लाख यात्रु ओसारिसकेको छ। पोखरा यसको नेपालमा दोस्रो गन्तव्य बन्न लागेको हो। पोखराका पर्यटन व्यवसायीहरू यसलाई गेम चेन्जरका रूपमा हेर्छन्। उनीहरूका अनुसार नियमित अन्तर्राष्ट्रिय उडानले hotel, restaurant, travel company, trekking, साहसिक पर्यटनदेखि स्थानीय रोजगारीसम्म सबै क्षेत्रमा ठूलो आर्थिक प्रभाव पार्नेछ। अब प्रश्न उठ्छ, आखिर पोखरामा यस्तो के छ जसले लाखौं मानिसलाई आकर्षित गरिरहेको छ? पोखरा केवल एउटा सहर होइन, यो एउटा सम्पूर्ण पर्यटकीय ब्रह्माण्ड हो। एकातर्फ अन्नपूर्ण र माछापुच्छ्रे हिमशृङ्खलाको अविश्वसनीय दृश्य, अर्कोतर्फ फेवा, बेगनास र रूपाताल। विश्व प्रसिद्ध डेभिस फल, गुप्तेश्वर गुफा, सेती नदीको गहिरो खोज, प्रकृतिका अनौठा संरचनाहरू यही क्षेत्रमा छन्। साहसिक पर्यटनको कुरा गर्दा पोखरा विश्वकै अग्रणी गन्तव्य मध्ये एक मानिन्छ। यहाँको प्याराग्लाइडिङ एसियाकै उत्कृष्ट मध्ये एक पर्छ। अन्नपूर्ण आधार शिविर, मार्दै हिमाल, घान्द्रुक, थोरङला भन्ज्याङ, तिलिचो ताल लगायतका ट्रेकिङ मार्गले विश्वभरका साहसिक पर्यटकलाई आकर्षित गर्छन्। त्यसबाहेक rafting, kayaking, mountain biking, ultralight उडान र हट एयर बलुन जस्ता गतिविधिहरूले पोखरालाई बहुआयामिक पर्यटन केन्द्र बनाइरहेका छन्। धार्मिक पर्यटनको दृष्टिले पनि पोखराको महत्व ठूलो छ। बिन्दवासिनी मन्दिर यही छ। त्यसमाथि बागलुङ कालिका र मुक्तिनाथ जाने मुख्य आधार सहर भएकाले पोखरा हिन्दू तीर्थयात्रीहरूको प्रमुख केन्द्र बन्दै गएको छ। पोखराबाट पूर्वतर्फ करिब 45 किलोमिटरमा छ पर्वत जिल्लाको सदरमुकाम कुस्मा। केही वर्ष अघिसम्म गुमनाम जस्तै रहेको यो ठाउँ आज साहसिक पर्यटनको नयाँ केन्द्र बन्ने दौडमा छ। The Cliff नामक कम्पनीले कालीगण्डकी नदीमाथि बन्जी जम्प र स्विङ सञ्चालनमा ल्याएपछि कुस्माको पहिचान नै बदलियो। करिब 20 करोड रुपैयाँ लगानीमा बनेको यो साहसिक पर्यटन केन्द्रमा अहिले दैनिक सयौं आन्तरिक तथा विदेशी पर्यटक पुग्छन्। Bungee jump, swing, sky chair, giant ping, cycling लगायतका गतिविधिले कुस्मालाई नयाँ पर्यटन नक्सामा स्थापित गरिसकेका छन्। स्थानीय व्यवसायहरूका अनुसार साहसिक पर्यटन सुरु भएपछि होटल, रेस्टुरेन्ट र स्थानीय व्यापार उल्लेखनीय रूपमा बढेको छ। मुस्ताङ र मुक्तिनाथ जाने पर्यटकहरू यही मार्ग हुँदै यात्रा गर्ने भएकाले कुस्मामा पछिल्लो समय असाधारण चहल पहल देखिन्छ। बागलुङ पर्वत जोड्ने झोलुङ्गे पुल, जलजला, हम्पालको लेक र कालाञ्जर पर्वतले पनि कुस्मालाई वैकल्पिक पर्यटन गन्तव्यका रूपमा स्थापित गरिरहेका छन्। अब पुगौँ मुक्तिनाथ। पोखराबाट उत्तरतर्फ करिब 300 किलोमिटर दूरीमा रहेको मुस्ताङको मुक्तिनाथ समुद्री सतहबाट 3709 मिटर उचाइमा अवस्थित छ। यो हिन्दू र बौद्ध दुवै धर्मावलम्बीका लागि अत्यन्त पवित्र तीर्थस्थल हो। हिन्दूहरूका लागि भगवान विष्णुसँग जोडिएको पवित्र धाम, बौद्धहरूका लागि पद्म सम्भवसँग सम्बन्धित आध्यात्मिक केन्द्र। यहाँ एकै स्थानमा जल, वायु र अग्निको अद्भुत सङ्गम देखिन्छ। प्राकृतिक ग्यासबाट निरन्तर बलिरहने अग्नि र पानीका धारा मुक्तिनाथको विशेषता हुन्। सन् 2018मा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले मुक्तिनाथ दर्शन गरेपछि यो क्षेत्र भारतका करोडौं भक्तको ध्यानमा पुगेको थियो। त्यसपछि भारतीय तीर्थयात्रीहरूको संख्या उल्लेखनीय रूपमा बढेको स्थानीय व्यवसायीहरू बताउँछन्। पोखरा आउने भारतीय पर्यटक मध्ये ठूलो हिस्सा मुक्तिनाथ दर्शनका लागि जाने गरेको तथ्याङ्कले देखाउँछ। सन् 2026को पहिलो 5 महिनामै मुस्ताङमा 1,42,000 भन्दा बढी पर्यटक पुगेका छन्। तीमध्ये विशाल संख्या सार्क राष्ट्रका अर्थात् मुख्यतः भारतीय पर्यटक हुन्। तर मुक्तिनाथसँग मात्र यो क्षेत्रको धार्मिक महत्व सीमित छैन। कालीगण्डकी नदीसँग जोडिएको शालिग्राम शिलाले नेपाल भारत धार्मिक सम्बन्धलाई अझ बलियो बनाएको छ। हिन्दू धर्ममा शालिग्रामलाई भगवान विष्णुको प्रतीक मानिन्छ र यस्ता शिला विश्वमै मुख्य रूपमा कालीगण्डकी क्षेत्रमा पाइन्छन्। सन् 2023मा नेपाल सरकारले कालीगण्डकीबाट प्राप्त दुई विशाल शालिग्राम शिला भारतलाई हस्तान्तरण गरेको थियो। ती शिलाबाट अयोध्याको राम मन्दिरमा स्थापित राम सीताको मूर्ति निर्माण गरिएको हो। ती शिलाहरू भारत लैजाँदा बाटाभरि लाखौं भक्तजनले दर्शन गरेका थिए। खासमा त्यो कुनै विज्ञापन अभियान भन्दा पनि शक्तिशाली पर्यटन प्रचार थियो। अब कुरा गरौं चिनिया पर्यटकको। नेपालका लागि चीन विशाल सम्भावना भएको पर्यटन बजार हो। सन् 2019मा चीनबाट 1,69,000 भन्दा बढी पर्यटक नेपाल आएका थिए, तर महामारीपछि त्यो संख्या तीव्र रूपमा घट्यो। नेपाल र चीन बीच पर्यटन सहकार्य बढाउने प्रयास भइरहेको छ।
चीनले नेपाल भ्रमण वर्ष सम्बन्धी पहल समेत गरेको छ। नेपालले चिनिया पर्यटकका लागि भिजा सहुलियत र पर्यटन प्रवर्धन पनि विस्तार गरेको छ। तर अपेक्षा अनुसार चिनिया पर्यटक संख्या अझै बढ्न सकेको छैन। विशेषज्ञहरूका अनुसार यसको एउटा कारण नेपालले चिनिया डिजिटल पर्यटन बजारलाई पर्याप्त रूपमा बुझ्न नसक्नु पनि हो। चिनिया पर्यटकहरूको यात्रा बानी, खर्च गर्ने शैली र डिजिटल इकोसिस्टम भारतीय बजारभन्दा धेरै फरक छ। उनीहरू WeChat Pay र Alipay जस्ता डिजिटल भुक्तानी प्रणाली प्रयोग गर्न रुचाउँछन्। त्यसैले नेपालले सेवा, पूर्वाधार र डिजिटल सुविधामा स्तर वृद्धि गर्नुपर्ने आवश्यकता देखिन्छ। त्यसैगरी स्वाङहाङसु र दोइन जस्ता चिनिया सामाजिक सञ्जालमा नेपाली पर्यटनको प्रभावकारी प्रचार गर्न सके चिनिया बजारमा ठूलो सम्भावना खुल्न सक्छ। पोखरा विमानस्थलमा थप चिनिया एयरलाइन्स आकर्षित गर्न सकिए नेपालले अर्को विशाल पर्यटन बजार प्राप्त गर्न सक्छ। पोखरामा भारतीय पर्यटकको लहर, मुक्तिनाथमा तीर्थयात्रीको भिड, कुशमा साहसिक पर्यटनको गन्तव्य र अब फ्लाइ दुबईको आगमन, यी सबै घटना अलग अलग होइनन्। यी एउटै ठूलो परिवर्तनका संकेत हुन्। नेपाल बिस्तारै विश्व पर्यटनको नक्सामा आफ्नो स्थान बलियो बनाउँदैछ। फ्लाइ दुबईको उडानले पोखरालाई विश्वका 300 भन्दा बढी गन्तव्यसँग जोड्नेछ। कालीगण्डकीको शालिग्रामले अयोध्यासँग नेपालको आध्यात्मिक सम्बन्धलाई अझ गहिरो बनाएको छ र नेपाल सन् 2032सम्म 30 लाख पर्यटक भित्र्याउने लक्ष्यतर्फ अघि बढिरहेको छ। तर अवसर मात्र भएर पुग्दैन। पर्यावरणीय दिगोपन, पूर्वाधार विस्तार, फोहोर व्यवस्थापन, सडक सुरक्षा, गुणस्तरीय सेवा र स्थानीय समुदायले वास्तविक आर्थिक लाभ पाउने सुनिश्चितता, यी सबै प्रश्न पनि उत्तिकै महत्त्वपूर्ण छन्। किनकि पर्यटन केवल पर्यटकको संख्या होइन, यो देशको छवि, अर्थतन्त्र, संस्कृति र भविष्यसँग जोडिएको विषय हो। हिमालहरूले संसारलाई बोलाइरहेका छन्, तालहरूले मानिसलाई आकर्षित गरिरहेका छन्। मुस्ताङका पहाड, कालीगण्डकीका पवित्र तट र पोखराको सौन्दर्यले लाखौं मानिसलाई नेपालतर्फ तानिरहेका छन्। अब हेर्न बाँकी छ, नयाँ सरकारले यो ऐतिहासिक अवसरलाई कति बुद्धिमानीसँग उपयोग गर्छ।